आज यो भिडियो विवादास्पद बन्न पनि सक्छ, कतिलाई मन नपर्न पनि सक्छ र हामी पहिले भन्छौँ, तपाईँ यदि ट्रेडर हुनुहुन्छ, यो मार्केटमा 5-10 वर्षदेखि लागिराख्नु भएको छ भने तपाईँलाई यो भिडियो होइन। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ, तपाईँहरूलाई सेयर मार्केट बारेमा त्यति धेरै नलेज छैन भने चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ हेर्नै पर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो तपाईँहरूको लागि हो है त। र लामो समयदेखि मार्केटमा हुनेहरू जो ट्रेडर हुनुहुन्छ स्पेसली उहाँहरूको लागि चाहिँ हुँदै होइन, किनकि ट्रेडरहरू यो भिडियो हेरेर मसँग रिसाउन पनि सक्नुहुन्छ, किनकि मैले आज यस्तो भिडियो ल्याएको छु तपाईँहरूलाई कम्पनी तोकेर यो कम्पनी चाहिँ तपाईँहरूले लगानी गर्ने हुँदैन भनेर चाहिँ हाम्रो जो नयाँ लगानीकर्ता हुनुहुन्छ प्रायः जसो यो यस्तै नराम्रो नराम्रो कम्पनीहरू जुन हुन्छ त्यसमा चाहिँ फसिरहनु भएको चाहिँ मैले देखिरहेको छु। त्यही भएर चाहिँ मेरो मेन एम, यो च्यानल खोल्नुको मेन एम चाहिँ तपाईँहरू जस्तो साना लगानीकर्ताहरूलाई चाहिँ यस्तो खालको नराम्रो कम्पनीहरूबाट बचाउने र तपाईँहरूलाई चाहिँ राम्रो राम्रो कम्पनीहरू कुन हुन् त भनेर लिस्ट दिने र ती कम्पनीहरूमा चाहिँ लगानी गर्न चाहिँ तपाईँहरूलाई मोटिभेट गर्ने, यो चाहिँ मेरो मेन एम रहेको छ। त्यही भएर तपाईँहरू ट्रेडर हुनुहुन्छ भने तपाईँहरू रिसाएर मलाई फरक परेन, किनकि मेरो एम भनेको चाहिँ नयाँ लगानीकर्ताहरूलाई बचाउने हो। तपाईँहरू ट्रेडरहरूले यसमा चाहिँ चित्त नदुखाउनु होला। र तपाईँहरूको लागि चाहिँ मैले आज चाहिँ के ल्याएको छु भन्दाखेरि चाहिँ यस्ता तीन सेक्टर कम्पनी, यो भिडियो लामो हुने, मैले सबै सेक्टरहरू इन्क्लुड गर्न खोजेको थिएँ, तर मैले रिसर्च गरेर चाहिँ जम्मा तिनवटा सेक्टर ल्याएको छु, किनकि यो अलिकति भिडियो लामो हुने कारणले गर्दाखेरि चाहिँ म यो नेक्स्ट भिडियोमा पनि कन्टिन्यू नै गर्नेछु। तर आज तिनवटा सेक्टर मात्रै, एउटा रहेको छ ब्याङ्किङ सेक्टर, एउटा डेभलपमेन्ट ब्याङ्क सेक्टर र हाइड्रो सेक्टरका कम्पनीहरू तोकेरै तपाईँहरूलाई भनेको छु, जसमा चाहिँ तपाईँहरूले लगानी गर्नु हुँदैन अहिलेको कन्डिसनमा। किनकि किन लगानी गर्नु हुँदैन यो कम्पनीमा भनेर पहिले भनिदिन्छु म, किनकि यी कम्पनीहरू जुन जुन भन्न गइरहेको छु म, यी कम्पनीहरू फन्डामेन्टली एकदमै धेरै विक छन्। तपाईँहरूलाई कमाएर यो कम्पनीहरूले केही दिन पनि सक्दैन र यिनीहरूको क्वार्टरली रिपोर्टहरू मैले सबै एनालाइसिस गरेर रिसर्च गरेर चाहिँ यी कम्पनीको लिस्ट ल्याएको छु, जसले चाहिँ तपाईँहरूलाई यो वर्ष साल चाहिँ एटलिस्ट बोनस चाहिँ कुनैले पनि दिँदैन। तपाईँहरू यदि लगानी गर्ने सोचमा हुनुहुन्छ, लङ टर्ममा लगानी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यी कम्पनीहरूबाट चाहिँ तपाईँ बच्नुपर्छ। यदि तपाईँहरूलाई कोही कसै साथीले यो कम्पनी किन राम्रो हुन्छ भनेर रेकमेन्ड गर्दैछ भने चाहिँ यी मैले जुन जुन भन्दैछु ती कम्पनीहरू चाहिँ तपाईँहरूले साइडमा लिस्ट पनि बनाएर राख्नु होला र यी कम्पनीहरू तपाईँहरूको साथीले रेकमेन्ड गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ प्लिज नकिन्नु होला, यो कम्पनीमा तपाईँहरूले लगानी गरेर फस्नुहुन्छ। र तपाईँहरूलाई म अर्को कुरा पनि यसमै भनिदिन्छु, तिनवटा सेक्टरको भन्छु र तपाईँहरूले यी कम्पनी नकिनेर किन्ने चाहिँ कस्तो त त्यो पनि तपाईँहरूलाई साइड बाई साइड म त्यो भन्ने नै छु। त्यही भएर चाहिँ तपाईँहरू यदि नयाँ लगानीकर्ता हुनुहुन्छ भने यो भिडियोलाई नछुटाइकन हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हामीलाई सब्सक्राइब पनि गर्न नभुल्नु होला है त। र तपाईँहरूलाई मैले हिजो एउटा भिडियो बनाएको थिएँ, यो नेपाल सेयर बजारमा यस्ता कम्पनी कहिले नकिन्नुहोस् भनेर तपाईँलाई बनाएको थिएँ। कस्ता कस्ता खालका कम्पनी नकिन्ने त भनेर मैले तपाईँलाई हिजोको भिडियो भनेको थिएँ, जस्तै अब फन्डामेन्टल विक भएका त्यस्ता त्यस्ता कम्पनीहरूको बारेमा भनेको थिएँ। तर आज चाहिँ तपाईँहरूलाई म कम्पनी नै तोकेर यी कम्पनी चाहिँ तपाईँहरूले लगानी गर्नु हुँदैन है भनेर चाहिँ भिडियो बनाउन गइरहेको छु। तपाईँहरूलाई सबैभन्दा पहिला म ब्याङ्किङ सेक्टरको, त्यसपछि डेभलपमेन्ट ब्याङ्कको र त्यसपछि हाइड्रो सेक्टरको। हाइड्रो सेक्टरको चाहिँ कम्पनी एकदमै धेरै यस्ता खालका नराम्रा खालका कम्पनी छन्। त्यही भएर चाहिँ यो भिडियो पनि लामो हुने कारणले गर्दाखेरि चाहिँ मैले अब नेक्स्ट भिडियोमा चाहिँ अरू सेक्टरमा चाहिँ कन्टिन्यू गर्नेछु र ढिलो नगरिकन हामी चाहिँ भिडियोतर्फ लाग्छौँ है त। र सबैभन्दा पहिला चाहिँ ब्याङ्किङ सेक्टरतिर, ब्याङ्किङ सेक्टर भन्ने बित्तिकै एकदम सेफ सेक्टर पनि मानिन्छ, तर त्यो यसको मतलब यो होइन कि सबै कम्पनीहरू चाहिँ राम्रा छन् र अहिलेको अवस्थामा डिभिडेन्ड तपाईँहरूलाई कमाएर दिन सक्छन्, त्यस्तो पनि होइन। त्यही भएर कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ पाँचवटा कम्पनी यस्ता छन् तपाईँहरूलाई चाहिँ यो वर्ष चाहिँ तपाईँहरूलाई लाभांश दिन सक्दैन, अलिकति नन पर्फर्मिङ लोन र फन्डामेन्टली अलिकति राम्रो पर्फर्मेन्स गरिरहेका छैन यी ब्याङ्कहरूले। र यी ब्याङ्कहरू कुन कुन हुन् त तपाईँहरूले पनि side by side copy pen अथवा जे छ साइडमा टिपेर राख्नु होला, सो that तपाईँहरूलाई कुनै साथीहरूले रेकमेन्ड गर्यो, तपाईँलाई किन्न मन लाग्यो, यसो हेर्दाखेरि मार्केटमा प्राइस बढेको बढेछ, यो त राम्रै कम्पनी हो कि क्या हो भन्ने लाग्छ भने तपाईँहरू त्यहाँ नै स्टप हुनुहुनेछ र तपाईँहरूले आफ्नो क्यापिटल, तपाईँहरूले हार्ड अर्न गरेको मनी चाहिँ बचाउन सक्नुहुनेछ। र अब हामी चाहिँ सुरु गर्छौँ ढिला नगरी है त। र ब्याङ्किङ सेक्टरबाट जाउँ पहिला। ब्याङ्किङ सेक्टरमा चाहिँ सबभन्दा पहिलो ब्याङ्क रहेको छ एनआइसी एसिया। तपाईँले यदि एनआइसी एसिया किन्न सोच्दै हुनुहुन्छ भने तपाईँ ट्रेडर हुनुभयो भने मलाई मतलब भएन होइन, तपाईँहरू न्यू लगानीकर्ता हो भने चाहिँ तपाईँले यो सेयर चाहिँ किन्नै नकिन्नु होला है त अहिलेको लागि। यसको बदलामा चाहिँ यस्तो राम्रो राम्रो कम्पनीहरू छ कि।
तपाईँहरूलाई म अहिले भन्छु है त, हेर्दै जानु होला। पहिला म चाहिँ यो कुन कुन कम्पनी नकिन्ने तपाईँहरूलाई पहिला सर र ब्याङ्किङ सेक्टर भन्छु, त्यसपछि कुन कुन किन्ने तपाईँलाई पनि भनिदिन्छु है त। र एनआइसी एसिया रहेको छ, सेकेन्ड नम्बरमा रहेको छ प्रभु ब्याङ्क है त। प्रभु ब्याङ्क यो पनि तपाईँहरूले नकिन्नु होला। तपाईँहरूले मैले नकिन्नु भनेको चाहिँ फन्डामेन्टल वाइज तपाईँहरूलाई एकदम विक छ यो कम्पनी र तपाईँहरूलाई कमाएर केही दिन सक्दैन त्यो वाइजमा भनेको। तर सेकेन्डरी मार्केटमा क्यापिटल गेन चाहिँ यस्तो कम्पनीहरू पनि लिन सकिन्छ, तर एज अ न्यू इन्भेस्टर म तपाईँहरूलाई चाहिँ यस्तो कम्पनीमा हालेर चाहिँ तपाईँहरू फस्नुहोस् भन्ने म चाहदिनँ। केही गेन होला सर्ट टर्ममा, तर त्यो गेन भन्दा पनि तपाईँहरू आफ्नो क्यापिटल चाहिँ बचाउनु होला सानो लगानीकर्ताले भनेर चाहिँ तपाईँलाई यो भनिरहेको छु है त। र प्रभु ब्याङ्क भइहाल्यो र एनआइएमबी है त, NIMB Nepal investment mega bank, तपाईँहरूले यो कम्पनी चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँले किन्नु हुँदैन। र अर्को रहेको छ केबिएल, यो सेक्टर यो कम्पनी चाहिँ तपाईँहरूले धेरै सुन्नुभएको होला, कुमारी ब्याङ्क कुमारी ब्याङ्क भनेर, तर यसले अहिले केही दिन सक्ने अवस्था छैन है त, यो वर्ष दिँदैन। र अर्को रहेको छ एसबिएल हिमालयन ब्याङ्क लिमिटेड हो। ल, यी पाँच कम्पनीहरू चाहिँ तपाईँहरूले किन्नै हुँदैन। तर यसको बदलामा चाहिँ तपाईँहरूले यही मूल्य यस्तै यस्तै मूल्यमा जस्तै 200को रेन्जमा किन्दै हुनुहुन्छ भने तपाईँले ग्लोबल आइएमई किन्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई किन्नै मनपर्छ भने ग्लोबल आइएमई भयो, अर्को एनएमबी ब्याङ्क भयो, हेर्नुहोस् त 244 234 पाइराख्नु भएको छ। तपाईँहरूलाई किन यस्तो एनआइसी एसिया 300 समथिङ हालेर किन किन्नु पर्यो, तपाईँले एनएमबी यस्तो सस्तोमा पाइराख्नु भएको छ होइन। त्यही भएर एनएमबी सानीमा भयो र तपाईँले सानीमा ब्याङ्क किन्न सक्नुहुन्छ, एनआइसी एसिया किन्न छोडेर 300 समथिङकै रेन्जमा छ यो होइन। अर्को तपाईँहरूले के किन्न सक्नुहुन्छ, एडिबिएलै भयो होइन, एडिबिएल किन्न सक्नुहुन्छ, तपाईँहरूले एभरेस्ट किन्न सक्नुहुन्छ होइन, एभरेस्ट ब्याङ्क लिमिटेड यस्तो राम्रो कम्पनी। तपाईँले अर्को एसबिआई किन्न सक्नुहुन्छ होइन, छन् नि त राम्रो कम्पनी पनि छन् होइन यो। त्यही भएर तपाईँहरू चाहिँ अलिकति आफू चाहिँ केयरफुल हुनु होला है त। यो रहेको छ ब्याङ्किङ सेक्टरबाट। अब म डेभलपमेन्ट ब्याङ्कतिर लाग्छु, विकास ब्याङ्कतर्फ। र विकास ब्याङ्कतर्फ चाहिँ छवटा कम्पनी रहेका छन् है त। छवटा कम्पनी कुन कुन हो त म तपाईँलाई वान बाई वान भन्छु। र पहिलो नम्बर रहेको छ सिन्धु विकास ब्याङ्क, यो कम्पनी तपाईँले नकिन्नु होला। यसले तपाईँ हेर्नुहोस् त इपिएस चाहिँ माइनसमा छ, तपाईँले 1 रुपियाँ पनि यसले कमाएर दिन सक्नेवाला छैन। बुक भ्यालु पनि 100 भन्दा मुनि छ, 91 छ होइन। त्यो यस्तो खतम खालको कम्पनी तपाईँ 700 हालेर चाहिँ प्लिज नकिन्नु होला है। र अर्को रहेको छ एसएपिडिबिएल होइन, यो भनेको सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, यो पनि तपाईँहरूले नकिन्नु होला है। यो ब्याङ्कबाट पनि तपाईँहरू केयरफुल हुनुपर्छ। र अर्को भनेको चाहिँ एसएबिबिएल भनेको यो भर्खर न्युली लिस्टेड आइपिओवाला कम्पनी हो, तर यसले तपाईँहरूलाई के किन्न सक्नुहुन्छ हेर्नुहोस् त, इपिएस पनि माइनसमा छ। यस्तो 1200 हालेर चाहिँ तपाईँले यस्तो कम्पनी खत्तम खालको कम्पनीहरू चाहिँ नकिन्नु होला है त अहिलेको अवस्थामा। र अर्को भनेको एनएबिबिसी, यहाँ देख्न सक्नुहुन्छ नारायणी विकास ब्याङ्क, नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड, तपाईँहरूले यो पनि सेयर नकिन्नु होला होइन। अर्को छ जेबिबिएल ज्योति विकास ब्याङ्क, तपाईँहरूले 354 हालेर यो पनि नकिन्नु होला। र अर्को छ सिओआरबिएल कर्पोरेट डेभलपमेन्ट 2000, यो चाहिँ अलिकति खेलाडी लागेको सेयर पनि हो, त्यही भएर चाहिँ तपाईँहरूले यो पनि नकिन्नु होला है त यदि न्यू इन्भेस्टर हुनुहुन्छ भने। र भिडियो अलिकति लामो हुनुको कारणले गर्दा म अब तपाईँहरूलाई छुट्याउँदै सरासर भन्छु, तपाईँहरूले चाहिँ लिस्ट गर्दै जानु होला। त अब चाहिँ हामी हाइड्रो सेक्टरमा प्रवेश गर्दैछौँ। हाइड्रो सेक्टरमा चाहिँ एकदम धेरै कम्पनी रहेका छन् यस्ता, तपाईँहरूले वान बाई वान हेर्नु होला है त। एएचएल है त, हामी हाइड्रो पावर सेक्टरको सुरु गर्दैछौँ। एसियन हाइड्रो पावर लिमिटेड, तपाईँहरूले यो किन्नु हुँदैन। हेर्नुहोस् त इपिएस माइनस छ, बुक भ्यालु 71 छ, पी रेसियो यस्तो खतम खालको कम्पनी तपाईँले 500 हालेर चाहिँ नकिन्नु। इन्स्टेड तपाईँले यो 500 नै हाल्ने भयो त तपाईँले 520मा एसएचपिसी पाइरहनु भएको छ। हेर्नुहोस् त एसएचपिसी यो 508मा यो किन्नुभन्दा त यस्तो बेटर कम्पनी 10 रुपियाँ बढी हाल्दा तपाईँले केही फरक पर्दैन कि, यस्तो राम्रो कम्पनी छ होइन। तपाईँले यो कम्पनी चाहिँ किन्नु होला है त, त्यति रेन्जमा हाल्दै हुनुहुन्छ भने। एएचएल पछि बिइडिसी होइन, भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी, तपाईँहरूले यो कम्पनी किन्नु हुँदैन। अर्को भनेको अप्पर तामाकोसी है, अप्पर तामाकोसी अब फ्युचरमा राम्रो होला त्यो छुट्टै कुरा हो, तर अहिलेको अवस्थामा चाहिँ यी कम्पनीहरू चाहिँ फन्डामेन्टली एकदमै खतम खालको छ, त्यही भएर तपाईँहरूले यी कम्पनीबाट जोगिनु होला है त। र अप्पर तामाकोसी पछि बिएचपिएल भनेको बाराही हाइड्रो पावर होला सायद, हजुर बाराही हाइड्रो पावर लिमिटेड, यसबाट पनि तपाईँ जोगिनु। हेर्नुहोस् त 523 रुपियाँ चाहिँ यसको प्राइस, इपिएस माइनसमा चाहिँ यस्तो यस्तो कम्पनीहरू तपाईँ फस्नुहुन्छ क्या, त्यही भएर यो नकिन्नुहोस्। अर्को डिएचपिएल, तपाईँहरूलाई म अल्फाबेटिकल वाइजमै लाँदैछु है, दिपेश्वरी हाइड्रो पावर लिमिटेड होइन, यो कम्पनी तपाईँहरूले किन्नु हुँदैन। अर्को भनेको Dolti, DOLTI, Dolti power company limited, यो पनि हेर्नुहोस् त फन्डामेन्टली एकदम खतम खालको कम्पनी छ। हेर्नुहोस् त, बुक भ्यालु नै 58 रहेको छ है। र यो दोल्ती पावर कम्पनी तपाईँहरूलाई केही पनि दिन सक्दैन। यी मैले भनेका हाइड्रो पावर होस् या ब्याङ्किङ अथवा डेभलपमेन्ट, कुनैले पनि तपाईँहरूले कमाएर के एक रुपियाँ पनि दिनुवाला छैन। तपाईँहरूको बरु क्यापिटल चाहिँ गुम्न सक्ने हाई चान्सेस रहेको छ है त। दोल्ती पछि दोर्ती, DORDI दोर्दी है, दोर्दी पावर, यसबाट तपाईँहरू बच्नु होला होइन। अर्को भनेको EHPL भनेको Eastern Hydro Power Limited, Eastern Hydro Power Limited, योबाट तपाईँहरू बस्नु होला होइन। त्यसपछि GHL भनेको घलेम्ती होला सायद, हजुर घलेम्ती हाइड्रो पावर लिमिटेड, योबाट बस्नुहोस्। हेर्नुहोस् त, EPS पनि माइनसमा रहेको छ। अर्को भनेको HDHPC भनेको हिमाल दोलखा हाइड्रो पावर, योबाट तपाईँ बच्नुपर्छ। अब अर्को कम्पनी भनेको HHCL Himalayan hydro power limited होला सायद, यो हिमालयन हाइड्रो पावर लिमिटेड हो, यो कम्पनीबाट तपाईँहरू बच्नुपर्छ होइन। त्यसपछि आएर हिमस्टार, HIMSTAR Himstar limited, यसको हेर्नुहोस् त प्राइस एकदम धेरै माथि माथि रहेको छ। कम्पनीले कमाएर भने केही पनि दिन सक्दैन। हेर्नुहोस् त, पी रेसियो 4000 भनेपछि यो कम्पनीको फन्डामेन्टल अनुसार त यो एकदमै धेरै ओभर प्राइस हो। हेर्नुहोस् त 4100, हामी चाहिँ पी रेसियो चाहिँ 20 भन्दा मुनिको चाहिँ राम्रो मान्छौँ। यो हेर्नुहोस् त, यो त 4000 रहेको छ, इपिएस पनि जिरोमा छ, बुक भ्यालु 100 भन्दा मुनि छ। यस्तो खत्तम खालको कम्पनीहरूमा तपाईँहरू चाहिँ प्लिज नडुब्नु होला है। र अर्को छ IHL Ingwa hydro power limited होला सायद यो, हजुर इङ्वा हाइड्रो पावर लिमिटेड, यसको त लकइन पनि खोल्दैछ जस्तो लाग्छ मलाई, त्यही भएर यो त झन् डबल केयरफुल हुनुपर्ने बेला भयो तपाईँ होइन। इङ्वा हाइड्रो पावर लिमिटेड। अर्को जोशी, यो बेला बेलामा यो अपरेटरहरूले खेलाइरहने सेयर पनि हो यो जोशी। तपाईँहरू यसबाट हेर्नुहोस् त, इपिएस माइनस छ, यसको त अब कम्पनीको यो कम्पनी पनि छ कि छैन भन्ने नै थाहा छैन, यसको खोलै हराइसक्यो, खोलै सुकिसक्यो होला होइन। यो कम्पनीले अहिलेसम्म केही देखेको मलाई केही दिएको चाहिँ मलाई अहिलेसम्म याद छैन है। अर्को भनेको KKSC Khanikhola, यो पनि त्यस्तै खालको कम्पनी हो, खतम खालको कम्पनी हो। हेर्नुहोस् त, माइनस इपिएस, बुक भ्यालु 88। अर्को रहेको छ तपाईँहरूलाई लिबर्टी इनर्जी कम्पनी LEC होइन, हेर्नुहोस् त यस्तो खतम छ LEC Liberty Energy Company. MBJC अर्को मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड, यो कम्पनी तपाईँहरूले किन्नु हुँदैन। अर्को भनेको हाइड्रो पावर एकदम धेरै छ है, तपाईँहरू हाइड्रो पावरबाट एकदम तपाईँहरू बस्नु होला। MCL मेन्सियामा हाइड्रो पावर, हेर्नुहोस् त बुक भ्यालु माइनसमा छ, EPS 0.93, P ratio 335। यस्तो खालको कम्पनीहरूमा तपाईँहरू प्लिज इन्भेस्ट नहुनु होला है। तर कोही साथीले तपाईँलाई अर्को भनेको MEHL है, कोही साथीले तपाईँलाई रेकमेन्ड गर्दैछ भने पनि तपाईँले एकचोटि प्लिज यो लिस्टहरू चाहिँ हेर्नु होला है। MEHL Manokamana engineering hydro power, योबाट पनि तपाईँहरू बस्नुपर्ने छ। र अर्को छ MEL भनेको Modi energy limited, Modi energy limited EPS minus, book value 58, हेर्नुहोस् त यस्तो खत्तम छ अवस्था। र अर्को छ MHCL, यो MHCL हो, अब मोलुङ हाइड्रो पावर लिमिटेड हो, यसबाट पनि तपाईँहरू बस्नुपर्ने भयो। त्यसपछि आउँछ MHNL भनेपछि MHNL भनेको माउन्टेन हाइड्रो नेपाल लिमिटेड, यसबाट पनि तपाईँ बस्नु पर्यो होइन। MHNL पछि MKHC, MKH भने Mayakhola hydro power limited, Mayakhola hydro power limited, योबाट पनि तपाईँ बस्नु पर्यो होइन। भनेपछि अर्को MKHC यो भयो, MKHC भयो। यो पछि MKHL भनेपछि माइखोला हाइड्रो पावर लिमिटेड, यसबाट पनि तपाईँहरू बस्नुपर्छ होइन। अर्को छ MMKJL हो, यसबाट पनि तपाईँ बस्नुपर्छ होइन। अब अर्को कम्पनी रहेको छ NHPC है, NHPC national hydro power limited हो, योबाट पनि तपाईँहरू बस्नुपर्छ। अर्को छ न्यादी हाइड्रो पावर लिमिटेड हो, योबाट पनि तपाईँहरू अलिकति बचेर रहनुपर्छ। र PHCL अर्को रहेको छ company PHCL People's Hydro Power Company Limited, यसबाट तपाईँहरू बच्नुपर्छ एटलिस्ट अहिलेको कन्डिसनमा होइन। अर्को छ PMHPL भनेपछि पञ्चकन्या माई हाइड्रो पावर लिमिटेड, यसबाट पनि तपाईँहरू अहिलेको अवस्थामा बस्नुपर्छ, किनकि तपाईँहरूलाई केही कमाएर दिन सक्ने कन्डिसन यसको पनि छैन होइन। अर्को People's Power Limited, यसबाट पनि तपाईँहरू बस्नुपर्छ, इपिएसै माइनसमा छ यसको होइन। अर्को छ रावा रावा, यसबाट पनि तपाईँहरू बच्नुपर्छ होइन। अर्को रिभर फल्स आरएफपिएल होइन, रिभर फल्स, यसबाट पनि यो कम्पनीबाट पनि तपाईँहरू बच्नुपर्ने भयो। आरएचजिसिएल, अर्को भनेको RHGCL Rapti Hydro and General Construction Limited, योबाट पनि तपाईँहरू बच्नु पर्यो। अर्को भनेको आरएचपिएल। हाइड्रो पावर एकदम धेरै कम्पनी छ है, ठुलो धेरै कम्पनी पनि छ र तपाईँहरूले बच्नुपर्ने पनि धेरैवटा कम्पनीबाट छ। हेर्नुहोस् त, इपिएसआई माइनसमा छ, रसुवागढी बुक भ्यालु जम्मा 70 छ आरएचपिएल होइन। आरएचपिएल पछि एसजिएससी भनेको श्वेतगङ्गा होला सायद, श्वेतगङ्गा हाइड्रो पावर कन्स्ट्रक्सन लिमिटेड हो, यो भयो होइन। अर्को भनेको तपाईँको एसकेएचइएल, यो हेर्नु त सूर्यकुण्ड, यसको चाहिँ अलिकति कित्ता कम भएको कारणले यत्रो पुगेको, नभए फन्डामेन्टल अनुसार त यो कम्पनी 200-300 पनि आउने कम्पनी होइन। हेर्नुहोस् त 1270 रहेको छ, इपिएस माइनसमा रहेको छ। यसको चाहिँ कित्ता कम भएर मात्रै हो कि यो धेरै धेरै प्राइस पुग्ने चाहिँ मेन भनेको कित्ता कम भएर मात्रै हो, अरू यसको कुनै फन्डामेन्टल रिजन्सहरू चाहिँ केही पनि छैन है त। अर्को भनेको एसपिसी, यो भनेको सामलिङ पावर कम्पनी लिमिटेड यो रहेको छ, यसबाट पनि तपाईँहरू बच्नु पर्यो होइन। अर्को भनेको एसपिएचएल भनेको सयपत्री हाइड्रो पावर लिमिटेड होइन। अर्को एसपिएल शुभम पावर लिमिटेड होला सायद, शुभम पावर लिमिटेड, यसबाट पनि तपाईँहरू बच्नु पर्यो। अर्को छ एसएचएचएल शिवश्री हाइड्रो पावर, यो धेरै अहिले आजकल एकदम सबैले लिने नाम हो, तपाईँहरू यसबाट चाहिँ बच्नु होला है एकदम। Shivashree hydro power limited, TSHL three star hydro power limited TSHL हो, यसबाट पनि तपाईँहरू बच्नु पर्यो होइन। युएलएचसी योबाट पनि तपाईँहरू बच्नुपर्छ है, अप्पर लोहोरे खोला हाइड्रो पावर लिमिटेड होला सायद यो हो, यसबाट पनि तपाईँहरू एकदम बच्नु होला। र टिभिसिएल है, अर्को भनेको टिभिसिएल भनेको थ्री स्टार के हो यो त्रिशुली जलविद्युत कम्पनी लिमिटेड रहेको छ, यो यसबाट पनि तपाईँहरू बच्नु पर्यो। इपिएस माइनसमा छ, बुक भ्यालु जम्मा 78। युएनएचपिएल हो, एकजनाले यो मलाई कमेन्टमा सोध्दै हुनुहुन्थ्यो युएनएचपिएल भनेर, मैले उहाँलाई चाहिँ यति नै प्राइस हाल्दैछु हुनुहुन्छ भने तपाईँहरू गो फर सानीमा भनेर मैले त उहाँलाई पनि म्यासेज रिप्लाई पनि कमेन्ट रिप्लाई पनि गरेको थिएँ। तपाईँहरूले यो कम्पनीमा चाहिँ अहिले हात हाल्दा तपाईँहरू बिगिनर हुनुहुन्छ भने तपाईँहरू स्योर सर्ट फस्नुहुन्छ है त। अर्को भनेको युएसएचएल, यो भनेको अप्पर स्याङ्गे हाइड्रो पावर लिमिटेड रहेको छ, योबाट पनि तपाईँहरू बच्नु पर्यो होइन। अब अन्तिममा रहेको छ भिएलयुसिएल भिजन लुम्बिनी। भनेपछि हाइड्रो पावर सेक्टरका यति धेरै कम्पनीबाट चाहिँ तपाईँहरू एकदम जोगिनु पर्नेछ र भिडियो अत्यन्त लामो पनि भइसकेको छ, त्यही भएर चाहिँ तपाईँहरूलाई म अरू सेक्टरका कम्पनीहरू चाहिँ भोलि ल्याउने नै छु। र तपाईँहरू यदि बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईँहरू मैले यो जुन जुन भनेको छु बरु भिडियो एकचोटि रिपिट गरेर तपाईँहरू नोट गरेर होइन, नोट गरेर चाहिँ राख्नु होला। र यदि तपाईँहरूलाई कसैले रेकमेन्डेसन गर्दैछ भने चाहिँ यी कम्पनीहरू परेको परेन त, त्यो बाहेकको यी बाहेकका कम्पनीहरू चाहिँ जे होस् लगानी गर्नको लागि लायक नै छन्। र तपाईँहरूले यदि लगानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले दुई होइन तिनचोटि सोचेर चाहिँ लगानी गर्नु होला, किनकि तपाईँहरूले दुःख गरेर कमाएको पैसा चाहिँ त्यत्तिकै हावाको तालमा भन्नुभयो लगानी गर्नुभयो भने चाहिँ तपाईँहरूको त्यो डुब्छ र डुब्यो भनेपछि तपाईँहरूको त्यो पसिना मेहनत पनि खेर जान्छ। एक एक रुपियाँको तपाईँहरूले भ्यालु राख्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यस्ता कम्पनीहरू चाहिँ नकिन्नु होला। र भोलि हामी अर्को भिडियोमा चाहिँ यीभन्दा बाहेकका अरू सेक्टरहरू पनि चाहिँ इन्भेस्टमेन्ट सेक्टर छ होइन, अदर सेक्टर छ, तपाईँको लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स अरू पनि बाँकी नै छन्, त्यो चाहिँ अर्को भिडियोमा गरौँला। आज भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र हामीलाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।